नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योतिषी पशुपति ढुङ्गाना आज फेरि एउटा नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। तपाईहरुलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आज अहिले नै सब्स्क्राइब गर्नुहोला। तपाईहरुलाई ज्योतिष र साथसाथै वास्तु र धार्मिक कुराहरू लिएर उपस्थित हुँदै आएको छु। यसै अन्तर्गत आज तपाईहरु सामु वास्तुशास्त्र अन्तर्गत जसको विवाह भएको छैन, बिबाहमा बिलम्ब भइरहेको छ अथवा विदेश जान खोजिरहनु भएको छ, भिजा लागिरहेको छैन, अथवा स्थान परिवर्तन गर्न खोजिराख्नु भएको छ, स्थान परिवर्तन भइरहेको छैन, यी विषयमा तपाईको चाहिँ ग्रहले नभएर चाहिँ वास्तुले कतै असर गरिरहेको त छैन, यस विषयमा चर्चा गर्न गइरहेको छु। वास्तुले पनि मानिसको विवाह ढिलो हुने हुन्छ, यानि कि वास्तु भन्नाले पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्व मिलेर जुन हाम्रो ब्रह्माण्डमा बनेको छ, साथसाथै हाम्रो शरीरमा पनि यी पञ्चतत्वको कनेक्सन रहेको छ र हाम्रो घरमा पनि यी पञ्चतत्वको एक खालको प्रभाव रहि नै रहेको छ। त्यसकारण यी पञ्चतत्वलाई सही ठाउँमा आफ्नो ठाउँमा राख्न सके हाम्रो घरको समृद्धि, हामीले सोचेको काममा सफलता र चाहिँ हाम्रो विवाहदेखि लिएर जे कुरा पनि हामी सोचेछौँ र जो सोचेको अनुरूप अगाडि बढ्नको लागि सहयोग गर्नेछ। वास्तुशास्त्रले विवाहमा कसरी ढिलो हुन्छ भन्ने कुराहरू म तपाईहरुलाई प्रस्तुत गर्नेछु र विवाह गर्नको लागि कुन दिशा उपयुक्त हुन्छ, विवाहको लागि चाहिँ चाँडोभन्दा चाँडो विवाह होस् भनेर चाहिँ कुन दिशातर्फ आफू बसिराख्दा अथवा कुन दिशा, घरको कुन दिशामा सुत्ने गर्दाखेरि आफ्नो बेडरुम बनाउँदाखेरि चाहिँ चाँडोभन्दा चाँडो विवाह हुन्छ भन्ने जिज्ञासाको समाधान म गर्नेछु। विवाह भन्ने बित्तिकै एक ठाउँबाट अर्को ठाउँमा सरेर जानुपर्ने हुन्छ र तपाईको घरमा जो उमेर पुगेको छोरी छन् हैन, उनीहरूलाई चाहिँ घरको कहिले पनि नैऋत्य कोणमा कहिले पनि सुताउनु हुँदैन। नैऋत्य कोण भनेको घरको मुली बस्ने कोण हो। तपाईको घरमा चाहिँ छोरीको अथवा बहिनीको विवाह भइरहेको छैन भनेदेखि बहिनीको रुम चाहिँ नैऋत्य कोणतिर हुन सक्छ। विचार गर्नुहोला, तपाईको घरमा बहिनी अथवा छोरी कसैको विवाह भइरहेको छैन र उसको रुम चाहिँ नैऋत्य कोण यानि कि दक्षिण र पश्चिमतिरको कोणमा उसको रुम छ भने त्यो रुम चाहिँ घर मुलीको रुम हुनुपर्ने, तब कि तपाईँको बहिनी अथवा छोरीको रुम भयो। त्यसकारण त्यो घरलाई हाँक्ने, त्यो घरको जिम्मेवारी वहन गर्ने, त्यो घरबाट अन्यत्र स्थानान्तरण नहुने भनेको नैऋत्य कोणमा बस्दाखेरि अथवा नैऋत्य कोणमा बढीभन्दा बढी आफू रहँदाखेरि र सुत्दाखेरि हुने हुन्छ। त्यसकारण नैऋत्य कोण भनेको चाहिँ घरको मुली बस्ने कोण हो। किन भन्दाखेरि चाहिँ जब नैऋत्यको ठिक अपोजिट भनेको ईशान कोण हुन्छ। हाम्रो वास्तुशास्त्र अनुसार एकदमै पोजिटिभ एनर्जी आउने भनेको ईशान कोणबाट। जब ईशान कोणमा नजिक पोजिटिभ एनर्जी जब छिरेर जब नेतृत्व गर्ने क्षमता, जुन प्रधान नेतृत्व प्रदान गर्ने क्षमताको जुन गुण हुन्छ, ती गुणहरू सम्पूर्ण छिरेर नैऋत्य कोणमा आएर थुप्रिने हुन्छ। त्यसकारण वास्तुशास्त्र अनुसार पनि भनिन्छ कि ईशान कोणको तुलनामा नैऋत्य कोण केही अग्लो हुनुपर्छ। ईशान कोणका वालहरू नैऋत्य कोण ईशान कोणको तुलनामा चाहिँ नैऋत्य कोणका वालहरू अलिक अग्ला हुनुपर्छ र अलिक मोटा पनि हुनुपर्छ। किनभनेदेखि आएको सकारात्मक एनर्जीलाई चाहिँ ईशान कोणमा रोकेर राख्न सकोस्। त्यसकारण ईशान कोणमा नैऋत्य कोणमा चाहिँ मास्टर बेडरुम, तपाईँको घरको जो हर्ताकर्ता हुनुहुन्छ, जो मुख्य मानिस हुनुहुन्छ, उहाँहरूको कोण, उहाँहरूको सुत्ने रुम चाहिँ मास्टर रुम चाहिँ नैऋत्य कोणमा बनाउनु पर्ने हुन्छ। र विवाह गर्न योग्य छोरी अथवा बहिनीको हो चाहिँ रुम भनेको जहिले पनि वायव्य कोण, यानि कि वायुसँग सम्बन्धित जुन चाहिँ स्थिर रहँदैन त्यहाँ। वायव्य कोण भन्नाले उत्तर र पश्चिमको कोणलाई वायव्य कोण भन्छ। त्यो कोणमा सुत्ने गर्नु हो भनेदेखि तपाईँको छोरी अथवा बहिनीको विवाह भइरहेको छैन, विवाहमा ढिलो भइरहेको छ भनेदेखि तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो विवाह गर्न सक्ने र चाहिँ तपाईँहरूको मनोकामना पुरा हुने हुन्छ, जुन विवाह गर्ने मनोकामना चाहिँ। त्यसै गरी तपाईँहरूको भिजा लागिरहेको छैन, विदेशमा जतिभन्दा ट्राई गर्दा पनि विदेश भइरहेको छैन, घरबाट अन्त जानुपर्ने अथवा स्थानान्तरण हुनुपर्ने, जहिले पनि घरमै बसिराख्नुपर्ने अवस्था आइरहेको छ भनेदेखि त्यो पनि विचार गर्नुहोला। तपाईँ पनि ईशान कोणतिरै सुतिराख्नु भएको छ, ईशान कोण सरी माफ गर्नुहोला, नैऋत्य कोणतिरै तपाईँ सुतिराख्नु भएको छ होला। त्यसकारण आजै अहिले नै जति सक्दो चाँडो र सम्भव भएसम्म तपाईँले चाहिँ वायव्य कोण यानि कि वायुसँग वायु जुन स्थिर रहँदैन र स्थिर राख्दैन पनि ती कोण यानि कि वायव्य कोण उत्तर र चाहिँ पश्चिमको कोणमा चाहिँ जो विदेश जान खोजिराख्नु भएको छ अथवा विवाह गर्नको लागि ढिलाइ भइरहेको स्त्रीको लागि चाहिँ वायव्य कोणको रूप एकदमै राम्रो हुनेछ। त्यसै गरी तपाईँ कुनै ठाउँमा गएर काम गरिराख्नु भएको छ अथवा सरकारी जागिरी हुनुहुन्छ, कतै स्थानान्तरण आफ्नो घर पाएको स्थानान्तरण होस् भन्ने चाहनुहुन्छ तर 2 वर्ष 3 वर्ष भयो तपाईँको स्थानान्तरण भइरहेको छैन भने पनि तपाईँले यही सूत्र युज गर्न सक्नुहुनेछ। तपाईँ वायव्य कोणतिर जुन घरमा बस्नुभएको छ त्यो घरको वायव्य कोणतिर तपाईँ सुत्ने गर्नुहोस्, त्यो वायव्य कोणतिर अझ बढीभन्दा बढी बस्ने गर्नुहोस्। यसले गर्दा तपाईँको स्थानान्तरण जति सक्दो चाँडो हुन्छ र आउने दिन तपाईँहरूको लागि सहज हुनेछ। वास्तुले पनि जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। ग्रह त साथसाथै छँदैछन्, वास्तु पनि हाम्रो जीवनको अभिन्न अङ्ग हो। पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्त्व मिलेर हामीलाई कतातिर डोर्याउने, कतातिर लाने भन्ने कुराहरू चाहिँ सिकाइरहेको हुन्छ। यी कुराहरू तपाईँहरूले विचार गर्नुभयो भने आउने दिन तपाईँहरूको अझ सहज र मङ्गलमय र उल्लासमय हुँदै जानेछ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। र तपाईँहरूले हाम्रो युट्युब च्यानल कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ अथवा ज्योतिषीय केही जिज्ञासाहरू छ भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी त्यसको उत्तर दिने प्रयास गर्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।